Hello everyone, welcome back to my channel. Another day, another vlog. अघि नै बिहान उठेर क्या आज म कपाल काट्न भनेर गएँ है। कपाल काट्न गएको, कपाल काट्ने ठाउँै बन्द थियो। अनि अहिले आज घुम्न जाँदैछु। सो अनि जाए त सुरुमा कपाल काट्ने ठाउँ गएर गइहाल्छु। यदि इनकेस काट्ने ठाउँ खुल्ला रहेछ भने काटेर जान्छु, नत्र भए यसै जान्छु भन्ने थटले अब हिँड्न लागेको। त्यही हो कन्डिसन अफ my hair अहिले बिफोर। यदि काटिहालेँ भने चाहिँ यो भिडियो आउँछ, नत्र भए आउन्न।
बानेश्वर पुगिसकेँ, अब वर्षा आरतीलाई वेट गर्दैछु। बाटोमा त अभियसली मैले फिल्म गरेन नि त।
देख्नुभयो हजुरहरूले आरतीलाई? Because मैले देखेको छैन, तर आउँदैछ भन्ने मलाई थाहा छ। पारीतिरबाट आउँदैछ, यहाँ झर्ने बेलामा देखाउँछु है। मैले त देखेकै छैन। के आरपार बिरपार आरतीलाई देख्न पार। चिन्नुहुन्छ कि ल भन्नु? यदि हजुरहरूले आरतीलाई यो भिडमा चिन्नुभयो भने कमेन्टमा बताउनु कहाँनिर छ भनेर है। मलाई देखेन के, ऊ उता फर्किँदैछ कि। आरती हाई भन आरती। हामी सपिङ गरिसक्यौँ गाइस। वर्षा विथ नयाँ हेयर कलर।
वर्षा ब्याडी। वर्षा ब्याडी।
ए
ब्याडी। चोरिदिन्छु।
पर्स वर्षाले लिएको छ, वर्षाले चोरिदिन्छु भन्दै पैसा। अनि मैले भने भए पो चोर्छौ पैसा, पर्स मात्रै चोरेर के गर्छौ? म खास
फोन पनि चोर्नु पर्यो होइन?
हँ? अँ, एकजना हामी त खास दुइटाले भ्लग गर्दा वर्षाको हामी प्यापराजी पछि पछि लाग्यो। प्यापराजी। हामी ओह्रालो लागिसक्यौँ कि केही छैन र ऊ यहाँनिर छ, यहाँनिर होइन। हामी फुल्की खान जाँदैछौँ है गाइस। अस्ति आरती र म भएर फुल्की खान आएको थियौँ क्या यहाँ वर्षा यहीँ। अनि त्यसपछि एकदम मन परेको थियो, सो यहीँ खान आयौँ। Because यहाँ खासै फुल्की पाइन्न जनरली। हामी जेनरली पानीपुरी खाइन्छ नि त यहाँ हामीले। अनि सो हामी फुल्की खाँदैछौँ डुमडुम डुमडुम। अनि आरती पनि भ्लग गर्दैछ, आरतीको च्यानलमा पनि हेर्नु होला है।
A few minutes later.
हामी बेसमार्कमा आएको छौँ। वर्षा चेन्ज।
कपडा लिएर भाग्दैम भन्ने मेरो प्लान। के छ, कस्तो लाग्यो आइडिया?
ठ्याक्क त्यो लाइटलाई छेक्ने गरी पनि ठिक्क देखिन्छ त्यो।
You obviously know nothing about it.
देखि निस्क्यौँ। के भयो अरे? ए, जाम जाम।
मलाई गऱ्यौँ नि त, त्यही भएर।
A little longer than a few minutes later.
अनि त्यतातिर एक ठाउँमा गयौँ, अनि त्यसपछि हामी फेरि अब यहाँ चिनोभित्र जाँदैछौँ। के छ, यहीँ डुल्न आएको त हो, बेसिकली यस्तै डुलिराखेछौँ भन्दै। मिठो देख्यो कि वर्षा कलर? भिडियोमा त झन् बेस्ट देख्यो। वर्षाले सुने होइन, भ्लगमै सुनेर ए अँ अँ बल्ल सुने है, हामी गफ गर्दै थियौँ भनेर कमेन्ट गरेर।
Okay.
यसको प्राइस हेर्नु त।
पछाडि छ। कहाँ हो हेर्ने? देखेकै छैन।
छैन।
लैजाँदा चाहिँ छोरी ट्राई गर्न भनिदेऊ।
Skirt mini.
Okay, try गरेर आऊ। हामी अझै नै हिँड्दैछौँ। हेर, म पब्लिकमा यसरी भ्लग गरिराखेको छु, सुन्नुभयो? थाहा पाउनुभयो? म कति मेहनत गर्दैछु थाहा पाउनुभयो?
एउटा सुज
त्यहाँ पो लाइटिङ मिलेको।
त्यहाँ पो लाइटिङ मिलेन।
के अनि खाएर एकदम भोक लागेको थियो, खाएर आहा हो आरती राम्रो देख्यौ के गरे अँ अनि खाएर भ्याएर एउटा बाँकी छ मेरोमा, यिनीहरूकोमा केही बाँकी छैन। फेरि मैले ढिलो खाएर होइन, मैले थपेर हो। अब भ्याइयो अगाइयो ओहो भन्ने बेला भएपछि बल्ल ए खै त भ्लग गरेको भनेर, त्यो पनि हामी भ्लगरहरूले होइन है सम्झेको, वर्षाले सम्झे। हामी खाजा खाएर बाहिर निस्क्यौँ, अब हामी फेरि डुल्दैछौँ।
गर्छ नि।
सपिङ हल यो के किन टाइप्स एकसाथ एकै ठाउँ जाने सबै कुरा भएको भए ठिकै हुन्थ्यो, तर हामी त्यहाँ गइरहेको छैनौँ। सो त्यो चाहिँ हुन्न, के बोले हामी थाहा कि नै खै म त ठिकै लाग्यो। अब हामी घर जान पर्यो, अब घर जाने भन्दै थियो वर्षाले, जानै पर्यो। ए भ्लग गरेर भ्लग पऱ्यो नि, त्यो टेलिफोन झिक्यो।
अब घर जाने भनेको जानै पर्यो।
अनि मैले दुइटैले फोन झिक्यौँ क्या, दुइटैले फोन झिकेपछि हामीले के भन्यौँ भने के गरे के भन्न लाग्यो बिर्सेँ मान्छे। नानी आज त्यो साथमा एकचोटि फोन झिकेपछि हामीले के भन्यौँ भने आज त हामीले भ्लगमा डायलग पनि सेम हान्नेछौँ, फरक खाम फरक बस कफी खानु जाँदैछौँ है अब घर जानु। अमेरिकानो मैले बस यति मात्र भने कि डिफ्रेन्स कि मेरोमा आरती देखेको छ अनि आरतीकोमा म, त्यही हो फरक। हामी भित्र बस्न गएको थियौँ कि बट then यिनीहरूले ए बाहिर जाउँ बाहिर जाउँ गरेर जाडो छ, तर आयौँ हामी अनि because content.
10 वर्षपछि भनौँ न, जाडो भयो भित्र बस्न पर्छ भन्ने कुरा मेरो सेम त्यहाँ रेकर्ड भइरहेको छ। अहिले आएन भने म भोइस ओभर फेरि पठाउँछु है तिमीलाई।
भनिदिनु होला यो अगाडिको पसलमा किन सबै ठाउँ खाने ठाउँहरूको नाम र लोगो अनि उस टाँसेछन् र
सबैको लागि फुड कोर्ट जस्तो बनाउनु कि एउटैमा
के हो भनिदिनु त थाहा भएको मान्छेले कमेन्ट प्लिज। को को किन को कोले हेरिरहेको जस्तो।
म कमेन्ट गर्छु, म कमेन्ट पनि भन्छु।
त्यही हो जस्तो लाग्छ भनेर।
मलाई त्यो फुड कोर्ट बनाउन
मैले जहिले पनि अघि भर्खर भिडियो खिचेँ कि अब हामी यहाँदेखि छुट्टिँदैछौँ, बानेश्वर चोकदेखि आफ्नो आफ्नो बाटो लाग्दैछौँ। यिनीहरू आफ्नो बाटो, म आफ्नो बाटो, because यिनीहरू दुइटाको त एउटै बाटो हो भनेर मैले एकचोटि फिल्म गरिसकेको थिएँ, तर फिल्म गरेको त रहेन रहेछु। You know struggles of vlogging every day, sad. अनि मैले धेरै पत्तर पत्तर किन गरिरहेको छु, because 9 minute पनि पुगेन भ्लग भने के अपलोड गर्ने भनेर। के रे
क्यास लग छ हौ होइन।
घर आइपुगेँ। म बाटोमा किन फिल्म गरेन भने लास्ट क्लिप पनि हजुरले मैले वर्षाको फोनबाट फिल्म गरेको थिएँ, मेरो फोनमा चार्ज सकियो। अहिले म घर आइपुगेँ अनि हामी गफ गर्दै बसेको छौँ। आस्मिकाको क्लिप ए मिलाइदिन्छु के, आउन। अँ तिमी खाऊ अनि भन न, अनि त्यसपछि के के गर्यौ आज दिउँसो? यो हातमा ए यो देऊ न त ल। अनि अब भन न अरू अरू के गर्यौ दिउँसोमा?
दिउँसो बल किने।
बल? अँ लिएर आऊ त हेरौँ के देखेको थियौ?
एउटा बच्चाले गाली गरेको देखेको थिएँ, एउटा बच्चाले रातिमा पुलिस आएको अनि मलाई मान्छे देखेर जेलमा हालिदिएको।
कहाँको कुरा हो यो, कहिलेको कुरा हो?
हेर न मोबाइल मेरो।
सानोले अञ्जनालाई दिन्छ कि नै? अञ्जना त प्यारी हो नि त।
सानो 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 लड्डु खा।
ल खुवाइदेऊ न त। Thank you, I love you. तिमी पनि खाऊ।
पुलिसलाई नभनिकन खानु ल।
ल सानो अघि त फोन आएको है, के भनेर फोन आएको थियो?
म त एउटा समुद्र जाँदा एउटा ठुलो अम्बा देखेको थिएँ मान्छेहरूले खाएको। अनि त्यो माथि हेर्दा त पुलिस झुन्डै थियो।
लौ त कहाँ?
अनि पुलिसले मेरो जस्तै घर बनाउन लागेछ।
कहाँ?
पुलिसको घरमा के
अनि
व्हाइट कलरको हुन्छ नि।
हो, अनि के हुन्छ त्यहाँ?
अञ्जनाले एउटा म अस्ति नै आएको कथा सुनेन, बाघ आएको रे अनि के गरे?
कहिले?
अनि बाबा अनि बाघ आएको रे अनि खाना लगाएको रे। एउटा दिदी त अनि पुलिस आएको अनि के गरेको पुलिसले दिदीलाई?
कहिलेको कुरा हो?
सुत्दाको कुरा स्टोरी भनेको के अन्जनाले।
अन्जनाले स्टोरी भनेको?
सुत्दाखेरि अब के थाहा?
अनि के भनेको रे?
मलाई त यादै छैन।
अस्ति नै के माथि जाँदा।
मैले बिर्सेँ होला के, यादै छैन। सरी। It's okay भन न।
म त
It's okay भन न।
म त रातभरि रोएर सुत्ने रे।
कसले भनेको?
म त रातभरि रोएर सुत्ने।
कसले भनेको छोरी?
दुई दुई रोयो, दुई दुई रोयो, तिनचोटि रोयो, पाँचचोटि रोयो, तिनचोटि रोयो।
कहिले?
आज।
रोको पाँचचोटि?
किन छोरी, किन रोको मेरो बेबी?
आमाले कबीर आन्टी नदिन।
अनि घरै बस्नुपर्छ नि त, घरमा ज्ञानी भएर बस्नुपर्छ नि त।
अनि बाबा लिन को आउँछ त?
बाबा त भोलि लिन आउने हो नि त सानोलाई मामु।
भोलि लिन आउँदा बाबाले सानोलाई के लाग्छ? अनि बाबालाई जोकरले खायो भने बाबाले सानोलाई के लाग्छ त्यो भन्ने त थाहा छैन मलाई।
हो र?
अनि बाबाले खायो, बाबालाई गाडी चलाउन दिएन भने, चाबी खोल्यो भने जाउ म चलाउँछु भने यहाँ लिएर जानु भने बाबाले कसरी बाबाले सानोलाई के लाग्छ भन्ने त है।
भन्यो भने?
हो नि छोरी, त्यही भएर छोरी त ज्ञानी भएर यहीँ घरमै बस्नु पर्यो नि त है, गफ गरेर यस्तै गरी।
जोकरले गालामा यस्तो गरिदिन्छ क्या।
कसले?
आँखा निकालिदिन्छ।
ओ my God, कसले हो त्यस्तो गर्ने?
जोकरले।
मेरोमा को हो जोकर भन्ने?
जोकरको आँखा कस्तो हुन्छ त?
आँखा भन्दै मुखमा।
आँखा त जोकरको आँखा कस्तो हुन्छ थाहा पायो? यस्ता जोकरको आँखा। नहाँस न।
ए ल सरी। ओ हो र, ओ my God,
त्यो जोकरको आँखा।
मलाई त डर लाग्छ।
मरेको नि जोकरको।
कपिला आन्टी कहाँ गएर के के खाएको भनिदेऊ न त अन्जना।
मकै यस्तो।
यस्तो मकै खाइथ्यौ?
अरू चिया पनि खाएको क्या हो?
तातो रहेछ। कसले खाएको यो सुन्तला?
अघि अन्जनाले दिएको है, सानोलाई पनि दिएको है। कति माया गरेको है।
यो फालौँ, यो फालौँ।
ल अहिले त्यहीँ राख, अहिले एकैचोटि फालौँला है।
कालु मदरले यो खान्छ र।
है मान्छेले त सुन्तला मात्रै खानुपर्छ, बिहा त कालु मुढाले खाने हो के अरे है। आस्पिका छोरी, अन्जना तिम्रो को हो?
सानो मामु।
ए अनि तिमी सानो मामुको को हो नि?
अन्जना दिदी।
लौ जा, अन्जना सानो मामुको, तिमी को हो?
आस्पिका त।
छोरी हो कि बहिनी हो?
छोरी।
प्यारी छोरी हो कि को हो त फेरि? मेरो प्यारी छोरी को हो छोरी? मेरो प्यारी छोरीको नाम भनिदेऊ न। हर्ख। ए हरि, हरिबहादुर, आस्पिका, ए मकै कुमारी। So this is it for आजको vlog. Thank you so much for watching. See you tomorrow. Bye.